नमस्कार सबै साथीहरूमा मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। म पनि आरामै छु है। आज शनिबार, म भर्खरै शनिबारको दिन चिया खाँदैछु। अब चिया खाएर मुलाबारीमा जाने। आज हामीले मुला, गाजर अनि सलगम आदि सागहरू, हिउँदे तरकारीहरू लगाउने योजना बनाएको छौँ। साथीहरू कहाँ हुनुहुन्छ, देश विदेश जहाँ रहे पनि मेरो च्यानललाई माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिन नभुल्नु होला, कमेन्ट पनि गरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ। मैले गाउँमा भए गरेका सम्पूर्ण भिडियोहरू हजुरहरू सामु ल्याउने छु। आज शनिबार हो। आज अनि मैले साग छरेको, मुला छरेको हजुरहरूलाई भिडियो देखाउने छु। अब मैले तयारी गर्दैछु, अब म जाँदैछु। मुला बारीमा लैजाने हो क्या, यहाँ मुला लगाउने भनेको मुला, गाजर अनि सलगमहरू। गोबरको मैले जुठो निकाल्दैछु साथीहरू।
मुला छर्नु हो।
हाम्रो मुला कच्चा हुन्छ है, म देखाउने छु पछि हजुरहरूलाई। फेरि अर्को थैलोमा थाप्नु।
बाख्राको जुठो यसलाई साग छर्ने बारीमा लाने, मुला छर्ने, गाजर छर्ने, साग छर्ने, कोईरा छर्ने, सलगम छर्ने, गान्ती मुला छर्ने,
हिउँदे तरकारीहरू छर्ने हो।
एकदमै उपयुक्त हुन्छ यो बाख्राको मल जुठो।
यस्तो हल्का हुन्छ, यस्तो चार बोरा भए त पुग्छ होला। चारवटा ड्याङमा चार बोरा बनाउने। अझ भराउने होला क्या, त्यसो बन्द नगरेर लाने क्या, यस्तै नबाने पनि हुन्छ। मसिनो भएर चाहिँ राम्रो भएर चाहिँ गोरुहरू लिन पर्ने पनि गोरुहरू झार्नु भएन छ फेरि, कतिखेर लिन जाने होला। ल पुग्यो, भयो। ल यता देखाउ त बोरामा, दुई बोरा भइसक्यो।
भयो।
अर्को बोरा ल बन्द गर भयो। हामीले डोकोमा एकैचोटि लाने भनेर जुठोलाई एकैचोटि लाने भनेर यहाँ डोकोमा हालेर आएको। तिनवटा लाने हो। बाबुले पनि बोक्नुहुन्छ होला एउटा त, होइन र बाबु? एक एकजना लानुभन्दा त तिनवटै राईमा राखेर लाने भन्ने सल्लाह भएर यसरी हामीले डोकोमा राखियो तिनवटा बोरा। कति लामो चाहिन्छ?
पछाडि।
हाम्रो लोकल भाले मलखातमा चढ्दैछ।
बोरा कस्तो भएको
मिनी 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 काली अब चिलाएर लान्छ अनि काँक्रो जाल यसरी फिजिएको छ। ल अब जाने, ल बोक्नुहोस्। तिनवटा थैलो एकैचोटि गरुङ्गो छ। ल नयाँ आइडिया लिनुभयो क्या मास्टर साहबले। हाम्रो बाख्रा के धेरै भयो हामीले बाख्रा पाल्न लगाएको त। ल दुईजना छोरी पनि सघाउन होइन, अनि फेरि बाउ छोरी हिँडे मल लगाएर मुलाबारीतिर। यो रोडै रोड हो करे, हाम्रो घरको छेउमा रोड छ के अरे, अनि बाटो, यही बाटो हिँड्नुपर्छ के अरे हामी। हाम्रो घर हो यो, हेर्न सक्नुहुन्छ हाम्रो घर। यो तलको गोठ, छोरा लिन गाह्रो छ करे। बिस्तारै नानी लोटिन्छ, भैँसी पस्छ भनेर अनि यहाँ बाँडेको त्यही भएर अग्लो छ। अनि मल बोक्न पर्दैन, थैलो बोक्नुभन्दा दिदीले बोक्छन् भन्ने, अनि पछि पछि लुखुर लुखुर हिँडेको बाँदर जस्तो। छोरीले पनि काम सघाउने, बाबुले पनि कुनै कुनै काम सघाउने। मलाई अब सजिलो भइसक्यो। यो भागो सारेको, आलु खनेपछि सारेको भागो यति राम्रो भएको छ। अहिले त मलाई सजिलो भएको छ। 3 भाग काममा 2 भाग त मलाई सघाउँछन् छोरीले, छोरोले, अनि बुढो पनि सघाउन भ्याउनुहुन्छ अहिले त। अनि सजिलो भएको छ साथीहरू। त्यही राखेको ठाउँ भाँच्यो लौ, हँ ज्याम गरेर। हाम्रो मुलाबारी यत्रो राखेको छौँ हामीले, घाँस काटेर ठिक्क पारेको छ। अब हाती ट्र्याक्टरले जोतेर अनि मुला लगाउने योजना छ। आज शनिबारको दिन, त्यही भएर है साथीहरू। हाम्रो मकैबारीमा सिमी चाहिँ एकदम बेसरी छ अहिले, देख्न सक्नुहुन्छ फर्सीहरू, काँक्रो पनि छ भित्रभित्र। ल हेर्नु त साथीहरू, अस्ति हामीले पानीमा घुम वरिवरि खनेको सिमी फेरि यत्रो भइसक्यो बोट। साथीहरू कोदो पनि छ हाम्रो बारीमा, हेर्नु त धानभन्दा कम छैन कोदो, धानभन्दा कम छैन कोदो।
गोठालो पार्छ अस्तिको त्यो छ नानीले त्यहाँ राखेर
शनिबार गोठालो, अरू बेला विद्यार्थी। कहाँबाट फेरि यहाँ आइसकेर पनि बसिसकेको यो छोरो भन्ने फेरि। ल है हाम्रो बारीमा, बारीको छेउमा फेरि टिमुर पनि छ। ल हेर्नुहोस् त साथीहरू, टिमुर यसरी फलेको छ टिमुर। अन्त टिमुर लेकाली मसला एकदम अर्ग्यानिक, ताराखोले आलुसँग यसको छोप कुटेर मजाले खाइन्छ अरे साथीहरू। हामीले त यसरी त फलेको छैन र पिर्ला जस्तो फलेका फल्न पनि यसपालि पोहोर 4 माना भएको, अहिले त बेसरी हुने भयो। त्यहाँ काँडाले कोटार्छ क्या, त्यहाँ पस्ने होइन। यसरी तिमुर पनि छ। सरले म्याग्दी पराउँदाखेरि म्याग्दीको किमचोरबाट ल्याउनु भएको थियो यो बोट, अहिले यसरी फल दिन लागिसकेको छ क्या साथीहरू। भाइको खुर्पेटो, गाउँमै बनेको खुर्पेटो हो,
हाँसी हेर्नु ए लोकल अर्ग्यानिक
सेम। अब ट्र्याक्टर फेरि जोत्न बारीमा लैजानु भनेर दुई भाइले उठाउँदै हुनुहुन्छ। देवर साप अगाडिको
हुर्काउने। अब हामी लाग्यो मुला छर्नु।
गाह्रो छ क्या अब हिँडाल्न, फेरि यो मेसिन हिँडाल्न पनि फेरि गाह्रो हुने। सजिलो त हुने रहेछ, साना तिना टुक्राहरू भनेको बेलामा जोत्न पाइने, गोरुको आवश्यक नपर्ने। अब बिचमा जहाँ पनि जोत्न सजिलो हुने यसको फाइदा। यो चाहिँ यो पुर्याउन चाहिँ एकदम गाह्रो हुने के यो, नत्र भने यो त अब सजिलो नै हो भन्छु मैले त।
यति बलियो छोरो भएपछि नि, अहिले भैँसी आएपछि हो कि पर्दैन भर भनेको, फेरि उचालेर भागो मर्ला है बिस्तारै।
यता आइज नि यहाँ। भाइजी यहाँ भानु यस्तो यस्तो गर्नु न। यो त उता हो। खाइहाल्नु। गोरु साइको छ भन्नुपर्छ। अब मालिक आउँछ भन्नु।
अब दाईको पालो रहेछ। धेरै चिसो भएछ कि बाहिर छाप्रोमा राखेको। यस्तो गरेको त आइना। ल यहाँ जोत्न सुरु गर्नुभयो। हेलो, अब कुहिरो चलिरह, कुहिरो परिरहेछ, यहाँ कुहिरो लगाइरहेछ। अब गाउँघरमा बसेपछि अब खेतीपाती गर्नै पर्ने, अनि त्यही भएर यो अहिले फेरि यतिखेर हामीले मुलाहरू, सागहरू, के गाजर अनि सलगम जस्ता लगाउने चलन छ भन्दा पनि लगाइन्छ। परम्परागतदेखि नै यो खेती गर्दै आइन्छ हामीले। पानी पनि दिनदिनै परेको परे परेको परे, आज रोप्छु भोलि रोप्छु भन्दा भन्दै साग छर्ने टाइम पनि अलि ढिला भयो। साउनको 15 कतिपछि छरिन्थ्यो के अरे, अहिले अलि ढिला भएछ। पछि पानी बस्यो भने फेरि हुँदैन कि साग अलि राम्रो हुन्न। यस्तो छेउछेउ जोतेर यस्तो बनाउने हिजो पहिला, अनि बल्ल बिचमा जोत्दै ल्याउने हिजो। बिउ लिएर आएको? ल देखाउनु त के के को छ बिउ।
साग, गाजर, मुला।
ल ठिक छ। मैले पनि जोत्न तयार गर्दैछु साथीहरू, कस्तो हुने रहेछ हेरौँ, हेरौँ कस्तो हुन्छ।
ल।
बर्खाको माटो अलिक चिसो भएर मैले त उचाल्नै सकिनँ क्या ट्र्याक्टर त साथीहरू। हिउँदमा त्यो आलु छर्ने बेलामा जोत्थेँ मैले, बर्खामा त एकदम चिसो माटो छ नि त, त्यही भएर ट्र्याक्टरै त्यो गर्न नसक्ने रहेछु मैले त, उचालेर त्यसलाई सर्नै गाह्रो भयो क्या। अब भ्याइन्छ यति जोतेपछि हामीले मुला छर्नेछौँ। अब जोतेर सक्यो। अब यो जुटो बाख्राको मल
गर्नु क्या भक्क खन्नु र अनि सरसर पार्नु।
छर्न लगाएको, अहिले यो बाख्राको जुटो राख्यो भने राम्रो हुन्छ भन्ने छ करे, अनि त्यही भएर छर्काउनु लगाएको। यसपछि यसलाई द्याङ बनाउने, द्याङ बनाएपछि फेरि छर्ने होला।
त त्यहाँ पनि छ र अझ बाँकी छ र। ल यसलाई यताको यो बाँकी पुरै खाल्टोभित्र पस्यो। अनि ल
अब यता बुट लाएर राख्नु हजुर, बुट लाखा त अनि।
किन लगाएको
ल सुरु गरौँ अब।
माइलाले नि त हाल्ने होला जुत्तो त नराख्ने रे।
अह
कतिवटा बन्छ होला? मुलालाई दुईवटा अनि कुइरालाई सलगमलाई दुईवटा, पोहोरको जस्तै गरेर हुने होला नि सिधै सिधा।
यस्तो मुख बनाउनु पर्छ ल।
ए आज यार सलगम त उम्रिँदैछ क्या।
गाजरलाई एउटा। बिचमा हिँड्नको लागि हो यो बाटो, आवश्यक त थिएन तर यो बिचमा हिँडेर स्याल गर्न, यसको झारहरू छाट्न, कोरमेल गर्न अनि भर्खरै छर्न अब यो सानो सानो हुन्छ। यसरी ड्याङ बनाउने अनि यसलाई माथि अलि माटोहरू अलि माथि उठायो, अग्लो ड्याङ बनायो भने फेरि यो सागहरूलाई एकदम राम्रो हुन्छ, मुलाहरू पनि एकदम लामो हुन्छ, जरा तल जान सजिलो हुन्छ नि त। यो यहाँ यसरी डोरो बनाएर अनि मुलालाई यसरी एक एक थोपा राख्ने, मुलाको बिउलाई भनेर यस्तो बनाउनु भएको। यस्तो बनायो भने पछि निकाल्न पर्दैन, एकदम सजिलो हुन्छ। यसलाई छाटेर अनि पातल बनाउनु पर्दैन। अनि फेरि सिधै छर्यो भने यो कुनै ठाउँमा नाङ्गै हुन्छ, कुनै ठाउँमा फेरि बाक्लो हुन्छ नि त। यस्तो बनायो भने एकदम राम्रो हुन्छ, बराबरमा सजिलो हुन्छ। यस्तो बनाउनु यतिको त हामीले थाहा गरे पोहोर बनाएको होइन। ल थाप्तो एउटाले त पत्ता होला, एउटाले त बिउ त थोरै छ त्यो यति बन्द छ, त्यसरी पातलो निकाल्न नपर्ने गरेर पुग्दैन क्या त बाबु। यस्तो बिबिल जस्तै यहाँ राख, हो डबलमा एउटा राख्नु अब अर्को ल्याएर त्यसमा यता राखिदिइहाल्छु।
किन त यहाँसम्म आदि छ यहाँ त
त्यो नमिलेर हो क्या, त्यहाँ नपुगेर छोटो भएर सानो हुन्छ क्या। आफूले हेर्ने भए पो थाहा हुन्छ। अब यसलाई फेरि हल्का माटोले माथिबाट पुर्नुपर्छ। अब यसलाई पुरियो, यसरी पुरेपछि हुन्छ।
धेरै नपर्ने। पाउँछले त भयो।
जराहरूले बसेको
अलि स्याहार स्याहार डोरो बनाऊ, मैले जस्तै यसरी डोरो बनाऊ।
यता होइन र भाउजू,
साह्रै नै माटो टेको।
माटै गरौँ रहेछ यार।
एकदम चिसो पानी परेको परेछ नि त, त्यही भएर चिसो रहेछ क्या। अब फेरि कोईरा भन्छौँ करे हामीले गाउँघरतिर, सलगम गान्टे मुला पनि भनिन्छ, त्यो छर्न लाउनु भयो। अब हामीले त गाउँमै कृषि क्रान्ति गर्ने हो के अरे, यस्तै हो गाउँमा बस्ने।
यस्तै खेतीपाती गर्ने यस्तै छ साथीहरू। यस्तै गरिन्छ त सधैँ। ल यसरी अब हामीले पुर्दैछौँ, धेरै लामो गराउनु भयो गाजर। अब लास्ट भ्याइयो सबै छरेर। यो गाजर छरेपछि भ्याइयो। सोत्तर नपुगेर काट्न यस्तो गाह्रो छ के गर्नु, खाना मिठो हुन्छ। यो फेरि यो सोत्तर के यो चराले खान्छ क्या यो मुलालाई, पुरै उम्रिन लाग्यो भने यो मुलालाई त खाने क्या। अनि त्यही भएर अरू फेरि खान्न, यो मुलालाई खाइदिन्छ। अनि त्यही भएर यो सोत्तरले यसरी छापो राख्ने। अनि यो उम्रियो भने फेरि निस्क्यो भने, बिरुवा निस्क्यो भने यसलाई निकालेर अनि फालिदिने सोत्तर। सधैँ भाङ्गेको फुलाल्नलाई फुलेको भाङ्गेलाई लगाइन्थ्यो, यसपालि भाङ्गेको फुलेको नि, त्यही भएर सोत्तर बक्राएको। साथीहरू सकियो करे आज हामीले यो सागहरू क्या हिउँदे सागहरू, मुला अनि गाजर, सलगम, गान्ते मुला, कोईरा भन्छौँ नि गाउँतिर, सबै छरेर सकियो। अनि हामी घर जान लाग्यो। आजको हाम्रो भन्दा पनि मेरो भिडियो कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। र यसको फल कस्तो हुन्छ पछि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अहिलेसम्म भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नमस्ते।